कान्तिपुर डायरीका साथमा म लक्ष्मी। संसदीय सुनवाई विशेष समितिले आगामी बिहिबारबाट सर्वोच्च अदालतका लागि सिफारिस 11 जना न्यायाधीशको सुनवाई सुरु गर्ने भएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले सो निर्णय गरेको हो। न्याय परिषदले गत फागुन 19 गते पुनरावेदन अदालतका मुख्य न्यायाधीशबाट 7 जना र कानून व्यवसायीका तर्फबाट 4 जनाको नाम सर्वोच्चको न्यायाधीशका लागि सिफारिस गरेको थियो। पुनरावेदनबाट दीपक कार्की, आनन्द मोहन भट्टराई, ईश्वर खतिवड़ा, मीरा खड्का, शारदा घिमिरे, केदार चालिसे र विशम्भर श्रेष्ठ सिफारिसमा परेका छन्। त्यस्तै अधिवक्ताहरूबाट हरिकृष्ण कार्की, प्रकाश राउत, सपना मल्ल र अनिल कुमार सिन्हाको नाम पनि सिफारिस भएको छ। मासिक 70 करोड रुपैयाँ नाफाका बावजुद नेपाल आयल निगमले इन्धनको मूल्य घटाउने कुनै संकेत देखाएको छैन। पछिल्लो समय अत्याधिक नाफामा रहेसँगै सञ्चित ऋण समेत चुक्ता गरिसकेको निगमले सर्वसाधारण उपभोक्तासँग प्रत्यक्ष जोडिएको इन्धनको मूल्य भने घटाउने तयारी गरेको छैन। इन्धनको मूल्य तत्काल घटाउने योजना नरहेको भन्दै निगमका प्रवक्ता मुकुन्द घिमिरेले आगामी साता आईओसीले पठाउने मूल्य सूचीका आधारमा थप निर्णय हुने बताउनुभयो। आईओसीले मूल्य घटाएर पठाए नेपालमा पनि घटाइने घिमिरेको भनाइ छ। प्रति महिना 70 करोड रुपैयाँ भन्दा बढी नाफा कमाएको निगमले खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 45 रुपैयाँ नाफा लिएको छ। मट्टीतेलमा प्रति लिटर 16 रुपैयाँ नाफा राखेको निगमले पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ नाफा राखेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाल चीन बीचको प्रमुख व्यापारिक नाका केरुङ जोड्ने सडक अन्तर्गत मूलखर्क खण्ड ग्राभेल हुने भएको छ। सहमतिपछि भोलिदेखि नै मूलखर्कको ग्रामीण व्यवस्थापनका लागि 50 जनाको जनशक्ति परिचालन गरिने सशस्त्र प्रहरी प्रमुख दर्शन गिरीले जानकारी दिनुभयो। जिल्ला विकास समिति रसुवामा भएको सर्वपक्षीय भेलाले एक हप्ताभित्र मूलखर्क खण्डमा ग्राभेल गर्ने सहमति भएको स्थानीय विकास अधिकारी राजेन्द्र देव पाण्डेले जानकारी दिनुभयो। भेलामा जीविस सडक कार्यालय, सशस्त्र प्रहरी सीमा बल, ट्रक कन्टेनर व्यवसायी समिति, उद्योग वाणिज्य संघ र राजनीतिक दल समेतको सहभागिता थियो। रूपन्देहीको बुटवल स्थित जितगढी किल्लाको संरक्षण कार्य सुरु भएको छ। बुटवल उपमहानगरपालिका 3 मा रहेको जितगढी किल्ला 200 वर्ष अघि नेपाल कब्जा गर्न आएका अंग्रेज फौजलाई पराजित गरेको क्षेत्र हो। संरक्षण र सम्वर्धनको अभावमा सो क्षेत्र संकटमा परेपछि स्थानीयको पहलमा संरक्षणको काम थालिएको हो। जितगढी किल्ला नजिकै क्यान्टिन र शौचालय निर्माणको काम समेत अघि बढाइएको बटौली संरक्षण समितिका अध्यक्ष रविन्द्र गोपाल लाकौलले बताउनुभयो। यसअघि रकम तथा नेतृत्व अभावमा काम गर्न नसकेका स्थानीयले जितगढी संरक्षणका लागि सरकारले जीविसा मार्फत 18 लाख रुपियाँ बजेट उपलब्ध गराएपछि काम सुरु गरेका हुन्। बागलुङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, अन्य 15 जना घाइते भएका छन्। सदरमुकामबाट सिंगाना जाँदै गरेको ध 1 ज 68 नम्बरको जीप गए राति सडक छेउमा पल्टिँदा बागलुङ 10 की 25 वर्षीय सुनिता नेपालीको घटनास्थलमै मृत्यु भएको हो। घाइतेलाई धौलागिरी अञ्चल अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि पोखरा ल्याइएको छ। विपरीत दिशाबाट आएको सवारीलाई साइड दिन खोज्दा जीप पल्टिएको प्रहरी उपरीक्षक चक्रबहादुर सिंहले बताउनुभयो। दुर्घटनापछि जीप चालक फरार छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।